नमस्ते। क्लास 12 को अर्को टपिक लिएर आइसकेका छौँ, जुन चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। तपाईहरुलाई इक्जाममा फिक्स कन्फर्म सोधिराख्छ नै क्वेसनहरू, र यो कन्भर्जनहरूमा तपाईहरुलाई काम लाग्ने क्वेसनमा पर्छ यो, र यो जान्यो भने कन्भर्जनमा हेल्प हुन्छ तपाईहरुलाई। त्यही भएर यसलाई स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला। हामी आज पढ्न गइरहेछौँ Hofmann's bromide degradation of primary amine है। होफम्यान्स ब्रोमाइड डिग्रेडेसन अफ के प्राइमरी अमाइनको हो, र यसलाई भन्छ हाइपोब्रोमाइड पनि भन्छ है। त्यसमा के हुन्छ भने अमाइड लिन्छौँ हामी, एसिड अमाइड लिन्छौँ। एसिड अमाइडलाई Br2 र KOH सँग रियाक्सन गराउँछौँ। कुनै बेला यो Br2 र KOH लाई KOBr पनि लेखिराख्छ, तर मेनली भनेको Br2 र KOH नै लेख्छ। जब एसिड अमाइडलाई Br2 र KOH सँग रियाक्सन गराउँछौँ र हिट गर्छौँ, यति बेला के गर्छ, जुन यो C double bond O group छ नि, यो रिमुभ हुन्छ र RNH2 गएर बस्छ र 2KBr र 2H2O र K2CO3 बाहिर आउँछ। यति चाहिँ जान्नु पर्यो। यसमा के हुन्छ हेर्नु त, यसमा हुन्छ के, यसमा के हुन्छ, जस्तै हामी के भन्यौँ, एसिड अमाइड लिने। एसिड अमाइड भनेको R C double bond O र NH2 है, एसिड अमाइड भयो। यसलाई के गर्ने, Br2 र KOH सँग रियाक्सन गराउने है, यसलाई हिट गर्ने। यसले के दिन्छ, जुन यो C double bond O छ नि, यो बाहिर निस्किन्छ र RNH2 गएर बस्छ र KBr H2O र K2CO3 पनि बाहिर निस्किन्छ। भनेपछि यो जब C double bond O छ नि, CO ग्रुपलाई के गर्छ, रिमुभ गर्छ है, रिमुभ गर्छ र यो के दिन्छ, 1 डिग्री अमाइन दिन्छ। त यो CO ग्रुपलाई रिमुभ गर्नुको मतलब के भयो, डिकार्बोनाइलेसन होइन र है, डिकार्बोनाइलेसन त भन्छ हामी। रिमुभल अफ CO ग्रुपलाई के भन्छौँ, डिकार्बोनाइलेसन। हेर्नु त, यसमा कार्बन नम्बर 1 बढी थियो र यसमा के भयो, C र O group त्यहाँबाट हटाएपछि कार्बनको नम्बर 1 के गर्यो, डिक्रिज गरिदियो नि। यो भनेको मानव प्यारेन्ट कम्पाउन्ड हो भने प्यारेन्ट कम्पाउन्डबाट एउटा कार्बन नम्बर डिक्रिज गरेको छ नि त, हो कार्बन नम्बर एउटा CO group हटाइदिएछ भने एउटा कम भयो नि त। हो भनेपछि यदि कार्बन नम्बर घटाउनु छ भने हामी कुन रियाक्सन युज गर्छौँ, होफम्यान्स डिग्रेडेसन युज गर्छौँ। यति चाहिँ जान्नु पर्यो है। र अर्को के पनि हो भने यो चाहिँ अमाइन बनाउनलाई धेरै कन्भेनियन्ट मेथड हो क्या, इजी मेथड हो, यो पनि जान्नु पर्यो है। यो जानिसकेपछि र यसमा अब इन्ट्रान्समा तपाईँलाई सोधिरहेको छ कि इन्ट्रान्स अब्जेक्टिभमा पनि सोध्छ भने the intermediate of this reaction, यो रियाक्सनको इन्टरमिडिएट के हो त, नाइट्रिन भन्नु पर्यो र मोस्ट एकुरेटमा लेख्नु छ भने एसाइल नाइट्रिन भन्नु पर्यो क्या। त्यो चाहिँ अब्जेक्टिभमा सोधिरहेको छ। अब हेर्नु त, यसमा इक्जाम्पल लिएरै गरौँ। जस्तै मैले CH3 C double bond O र NH2 लियौँ। यसको नाम के हो, meth eth, ethane, ETHAN, ethane amide होइन र, इथेन अमाइड। जब इथेन अमाइडलाई होफम्यान्स ब्रोमाइड डिग्रेडेसन गरिदियो भने यसले के गर्छ हेर्नु, यसले गर्ने भनेको यो CO group के गर्यो, अब हटाउनु पर्यो नि, भनेपछि यसलाई हिट गर्नु भने CH3 NH2 NH2 दियो है। यति बुझ्नु त, यहाँबाट इथेनबाट यहाँ कतिवटा कार्बन थियो, दुईवटा थियो, यहाँ कतिवटा कार्बन छ, एउटा छ भनेपछि मिथेनमा कन्भर्ट गर्यो नि, हो मिथेन अमाइन। हेर्नु त, एउटा कार्बन नम्बर के गरेछ, कार्बन नम्बर के गरिदियो, डिक्रिज गरिदियो नि, हो यसरी चाहिँ जान्नु पर्यो है।
एउटा कार्बन नम्बर के गर्छ यसले डिक्रिज गरिदिन्छ। ल, यो चाहिँ इम्पोर्टेन्ट टपिक हो, यो इक्जाममा सोधिरहेको छ, यो चाहिँ जान्नु पर्यो, यो चाहिँ बुझ्नु पर्यो है। त्यसरी नै हो। अब जसरी यो गर्यो भने यसलाई जब हामी एरोमेटिक कम्पाउन्ड लियौँ, जस्तै एरोमेटिक कम्पाउन्ड लिँदाखेरि होइन, एरोमेटिक कम्पाउन्ड लियौँ, एरोमेटिक कम्पाउन्डमा C double bond O NH2, यसलाई के भन्छ हामी बेन्जामाइड भन्छौँ नि त। बेन्जामाइडलाई जब होपम्यान्स ब्रोमाइड डिग्रेडेसन गर्यो भने के दिन्छ यसले? यसमा पनि सेम प्रोसेस के गर्ने, यो सी डबल बोन्ड ओ हटाउने, सी डबल बोन्ड ओ हटायो भने के दिन्छ त? बेन्जिन रिङको माथि बाँकी भनेको NH2 भयो नि त, हो NH2 भयो भनेपछि यसले के दियो? एनिलिन दियो नि त। हो, यो चाहिँ जान्नु पर्यो। हो, यसमा हुन्छ के, कार्बन नम्बर के गर्छ यसले डिक्रिज गर्छ, त्यति मेन थाहा पाउनु पर्यो। यो भेरी भेरी इम्पोर्टेन्ट हो, यो चाहिँ कन्भर्जनमा सोध्छ, नेमिङ रियाक्सन पनि हो। अर्को हेर्नु त, अर्को के पनि सोध्छ भने nitrous acid test, reaction with nitrous acid, त्यो भनेको HNO2 सँग है। एउटा हामी के पढ्यौँ, सेपरेसन अफ 1 डिग्री, 2 डिग्री र 3 डिग्री अमाइन्समा होपम्यान्स मेथड। अर्को भनेको नाइट्रियस एसिड टेस्ट पनि सोध्छ है, यसलाई डिस्टिङ्क्ट गर्ने, त्यो भनेको सेपरेसन थियो, यसलाई के गर्नु पर्यो, डिस्टिङ्क्ट गर्नु पर्यो, मतलब छुट्याउने है, डिस्टिङ्सन कसरी चिन्ने भन्ने चाहिँ थाहा पाउनु पर्यो। हो, त्यसको लागि पनि सोध्छ, यो पनि इम्पोर्टेन्ट नै हो, नझुक्किनु होला। सेपरेसन भन्यो भने त्यो अगाडिको गर्ने होइन, अगाडि जुन भिडियो अपलोड गरिसकेको मैले। र नाइट्रियस एसिड टेस्ट डिस्टिङसन भन्यो भने नि यो चाहिँ गर्नु पर्यो। यसमा के हुन्छ, नाइट्रियस एसिड भनेको के हो हामीलाई थाहा छ नि, नाइट्रियस एसिड भनेको NaNO2 र HCl मिलेर बन्छ र 0 देखि 5 डिग्री सेल्सियसमा HNO2 र NaCl दिन्छ। हो, HNO2लाई नै हामी नाइट्रियस एसिड भन्छौँ क्या, नाइट्रियस एसिडलाई, HNO2लाई नाइट्रियस एसिड। अब के गर्छ हामी, जुन 1 डिग्री, 2 डिग्री र 3 डिग्री अमाइन छ नि, यो तिनटैलाई के गर्छ हामी HNO2सँग ट्रिट गर्छौँ। अनि के के प्रोडक्ट आउँछ भनेर चाहिँ थाहा पाउनु पर्यो, यो चाहिँ जान्नु पर्यो है, प्रोडक्ट के के आउँछ भनेर थाहा पाउनु पर्यो। यसमा के गर्छ हेर्नु त, जब प्राइमरी अमाइन लियौँ है, प्राइमरी अमाइनमा जब मानौँ यो अनि एनिलिन, यदि प्राइमरी अमाइनमा एरोमेटिक छ भने के हुन्छ, प्रोडक्ट दिन्छ, त्यो पनि थाहा पाउनु पर्यो। एनिलिन लिने, एनिलिनलाई HNO2सँग रियाक्सन गराउने र 0 देखि 5 डिग्री सीमा हिट गर्यो भने यसले के दिन्छ, N2Cl। यो भनेको त यसले के दियो, एनिलिन दियो, एनिलिनलाई HNO2सँग रियाक्सन गरायौँ, अनि त्यसपछि 0 देखि 5 डिग्री सी, अनि त्यसपछि N2Cl benzene diazonium chloride दियो। त्यसपछि अब यसलाई जब बेन्जिन डाइजोनियम क्लोराइड हामी हिट गर्छौँ, यसले के दिन्छ, फिनोल दिन्छ है। यसमा सम्झिनलाई तपाईँले सबभन्दा पहिला के गर्नु पर्यो, एनिलिन लिने, एनिलिन लिइसकेपछि यसलाई HNO2सँग रियाक्सन गराउने र HNO2सँग रियाक्सन गरायो भने 0 देखि 5 डिग्री सेल्सियसमा रियाक्सन गराउँछ भने त्यसपछि यसले के गर्छ हेर्नु त है, बेन्जिन डाइजोनियम क्लोराइड दिन्छ, N2Cl है, यसलाई भन्छ हामी BDC, benzene diazonium chloride. र जब यसलाई हिट गर्छौँ है, हिट या बोइल जे पनि भन्नुहोस्, बोइल गर्छौँ होइन, यसले के दिन्छ, फिनोल दिन्छ। यति चाहिँ जान्नु पर्यो, फिनोल। यति बुझिसकेपछि अब अर्को यो भनेको एरोमेटिकमा भयो, तर यदि एलिफ्याटिक छ भने यसले के गर्छ हेर्नु त, एलिफ्याटिक छ भने यसले अल्कोहल बनाइदिन्छ है, अल्कोहल बनाइदिन्छ। जस्तै आर को ठाउँमा मैले CH3 NH2 राख्यौँ र OH होइन, HNO2लाई, यो HNO2लाई यसरी पनि लेख्न मिल्छ नि त, हो होइन, यसरी पनि लेख्न मिल्छ है। त्यही भएर यसलाई हो होइन बोन्ड ओ लेख्छौँ र यसले के दिन्छ हेर्नु त, यसले दिने भनेको यहाँबाट 0 देखि 5 डिग्री सेल्सियस राख्यो भने यसरी निकाल्ने हो क्या यसले। यो H2 र O बाहिर निस्किन्छ, यसरी H2O बाहिर निकाल्छ। H2 CH3 OH plus N2 र H2O पनि बाहिर आउँछ। यति चाहिँ बुझ्नु पर्यो है। यहाँदेखि अमाइनबाट यहाँबाट H2O निस्क्यो र N पनि बाहिर निस्किन्छ, N र N मिलेर N2 बाहिर निस्किन्छ है। N2 बाहिर निस्कियो भने बाँकी के हुन्छ? OH त हुन्छ नि, हो त्यही एट्याच गर्ने। यति चाहिँ जान्नु पर्यो। यदि 2 डिग्री अमाइन छ भने, भनेपछि सेकेन्डरी अमाइन भयो भने, सेकेन्डरी अमाइन छ भने यसले के गर्छ? यसको पनि त्यही फन्डा हो अगाडि जस्तै, यस्तै एरोमेटिक पहिला लिने, एरोमेटिक लियौँ NH होइन र यो CH3, यसलाई के गर्ने हो होइनसँग रियाक्सन गराउने। यो भनेको HNO2 nitrous एसिडसँग रियाक्सन गराउने। यसमा के हुन्छ हेर्नु त, यो जुन H र OH छ नि, यो दुईटा मिलेर H2O बाहिर निस्किन्छ। H2O बाहिर निस्कियो भने बाँकी के हुन्छ हेर्नु त, एनिलिनको यो सरी एनिलिन भनेको बेन्जिन रिङ जस्ताको त्यस्तै N र यो N अनि यतापट्टि यो CH3 जस्ताको त्यस्तै, र त्यसपछि यो N double bond, N double bond हो यो जस्ताको त्यस्तै, र बाँकी बाहिर के निस्किन्छ हेर्नु त, बाहिर भनेको H2O निस्किएको छ नि, हो यो चाहिँ बुझ्नु पर्यो। अब यसको नाम लेख्दाखेरि एनमा के छ? नाइट्रोसो ग्रुप छ, एनमा के छ? मिथाइल ग्रुप छ भनेपछि अब N nitroso N methyl, N methyl aniline, यति चाहिँ जान्नु पर्यो। N nitroso N methyl aniline, यति चाहिँ बुझ्नु पर्यो। ल यो भनेको कस्तो कम्पाउन्ड हुन्छ? यो yellow oily compound, yellow oily compound हुन्छ, येल्लो कलरको हुन्छ भनेर जान्नु पर्यो। यसलाई भन्छौँ हामी Liebermann nitroso test, Liebermann nitroso test. अब तपाईँलाई सोध्छ कुन अमाइनले लाइबरम्यान नाइट्रोसो टेस्ट सो गर्छ भनेपछि 2 डिग्री अमाइनले सो गर्छ थाहा पाउनु पर्यो। ल अब जस्तै यसलाई एलिफ्याटिक लियो भने, aliphatic amine second degree amine छ भने यसले के गर्छ? CH3 NH र CH3, यो पनि त सेकेन्ड डिग्री हो नि त, यसलाई OH र N हो, यसमा पनि के गर्नु पर्यो? H र H निकाल्ने, HNO2 दियो, H2O बाहिर निस्क्यो, यो CH3 CH3 र यो N र यो N मिलेर यति बाहिर आयो भनेपछि एरोमेटिकको ठाउँमा के आयो? एलिफ्याटिक आयो। अब के भयो? एन नाइट्रोसो एन मिथाइल होइन, एनमा के छ? नाइट्रोसो मिथाइल ग्रुप र त्यसपछि methane amine, yellow oily compound, यो चाहिँ जान्नु पर्यो। यदि यसमै 3 डिग्री लियो भने, 3 डिग्री ल्याएछ भने यसले के गर्छ? म त 3 डिग्रीमा कम्पाउन्ड लियौँ, CH3 N CH3 है, र यसमा के गर्नु पर्यो? OH N double bond O राख्यो, यो भनेको नाइट्रस एसिड। यसले के गर्छ? बेन्जिन रिङ अनि यो N र यो CH3 र यो CH3 यसरी। र अरू यसमा हुन्छ के, जस्तै यतापट्टि के छ हाम्रो हाइड्रोजन हुन्छ नि त, हो यसमा यो हाइड्रोजन परा पोजिसनको हाइड्रोजन र यो OH बाहिर निकाल्छ, यसरी बाहिर निकाल्छ भने अब बाँकी के हुन्छ? अब N double bond O बाँकी हुन्छ। हेर्नु त कुन पोजिसनमा, परा पोजिसनमा के आयो? नाइट्रोसो ग्रुप आयो नि, त्यही भएर यसलाई पी नाइट्रोसो, परा पोजिसनमा के छ? पी नाइट्रोसो र N N comma N methyl होइन र डाइमिथाइल, त्यसपछि एनिलिन, एनिलिन, यो चाहिँ जान्नु पर्यो।
P nitroso N comma N dimethyl aniline, यति चाहिँ जान्नु पर्यो। ल हेर्नु त, यदि 1 डिग्री छ भने के दिन्छ? बेन्जिन डाइजोनियम क्लोराइड हैन, र त्यसपछि हिट गर्यो भने फिनोल दिन्छ। यदि 2 डिग्री छ भने लाइबरम्यान टेस्ट दिन्छ हैन, र लाइबरम्यान टेस्ट दियो भने त्यसपछि त्यसमा के हुन्छ? N nitroso N methyl aniline दिन्छ। यदि 3 डिग्री छ भने P nitroso N comma N dimethyl aniline दिन्छ। यो ग्रिन फ्लास्की कलर हुन्छ, ग्रिन फ्लास्की हुन्छ। र जब यसलाई हामी एरोमेटिक नलिकन एलिफ्याटिक लियो भने यसले है मिक्सचरमा दिन्छ हैन, टेट्रामिथाइल अमोनियम नाइट्राइट। यो चाहिँ जान्नु पर्यो। ल यो च्याप्टर पनि सक्यो र च्याप्टरको भिभिआई क्वेसनहरू पनि गरिसकेका छौँ हामीले, त्यो पनि हेर्नु होला। र यो च्याप्टरमा सबभन्दा बढी भनेको तपाईँलाई सबभन्दा बढी सोध्ने भनेको च्याप्टरमा separation by Hofmann's method, Hofmann's, यो चाहिँ तपाईँ जान्नै पर्ने हुन्छ। र अर्को भनेको होफम्यान्स डिग्रेडेसन रियाक्सन, यो चाहिँ कार्बन नम्बर डिक्रिज गर्ने कसरी हो भने त्यो पनि थाहा पाउनुपर्छ। र यो नाइट्रियस एसिड टेस्ट, यो चाहिँ जान्नु पर्यो। यो भेरी भेरी इम्पोर्टेन्ट हो, यो चाहिँ तपाईँहरूले जान्नै पर्ने हुन्छ यो टपिकहरू। र सबै कभर गरिसकेका छौँ हामीले र जुन इन्क्लुड पनि गरिसकेको छ र अपलोड भइसकेको छ, त्यो हेर्नु होला। र अर्को टपिक लिएर आउने नै छौँ, त्यति बेलको लागि लाइक, च्यानललाई सब्सक्राइब, सेयर गर्नु होला है। ल, thank you so much.